नमस्ते, म कलाकार दयाहाङ राई। तपाईँ अहिले हेरिरहनु भएको छ सन्ध्या टेलिभिजन। सन्ध्या टेलिभिजनलाई तपाईँहरूले लाइक, कमेन्ट र सेयर गरिदिनु चाहिँ नबिर्सिनु होला। धन्यवाद।
साथीहरू, यहाँ उपस्थित पत्रकार साथीहरू, आज मैले धेरै मेरो फिल्म प्रोड्युसिङ क्यारियरमा सबभन्दा बढी पत्रकारहरू मैले आज देखेको छु हैन। तपाईँहरू सबैलाई चाहिँ सुश्री सम्पत्तिको इन्भिटेसनमा हामी चाँडै फ्लोरमा सुरु गर्न गइरहेको फिल्मको लागि चाहिँ प्रचार प्रसारको लागि चाहिँ तपाईँहरूको सबै सधैँ साथ हुन्छ भन्ने म मनमा लिँदै तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। साथै मसँग हाम्रो विज्ञान राई मेरो साथी, मेरो पार्टनर, रोमन शिलाकार मेरो साथी, मेरो पार्टनर, अर्को एकजना पार्टनर अहिले बाटोमा हुनुहुन्छ। साथै मेरो डाइरेक्टर, यो फिल्मको क्याप्टेन डाइरेक्टर सुब्रत आचार्य लगायत यो फिल्म।
अब यो सिनेमाको टाइटलको बारेमा यहाँहरूलाई देखिसक्नु भएको छ, टाइटल सबैलाई थाहा पनि छ। कति साथीभाइले मेरो अस्ति नै एउटा स्ट्याटस हालेको थिएँ, त्यसबाट पनि न्युज पनि बनाउनु भयो, कतिले मलाई सोधेर न्युज बनाउनु भयो। त्यसको लागि यहाँहरू सबैलाई साधुवाद छ, मलाई यति सहयोग गरिदिनु भएको छ। पछिल्लो मेरो चलचित्र अधकट्टीको बेलामा पनि यहाँहरूको निकै सहयोग रहेको थियो। तर त्यति बेला त्यही वर्ष भुइँचालो जानुपर्ने, त्यही वर्ष नाकाबन्दी हुनुपर्ने, कस्तो अप्ठ्यारो है। अब बहाना त एउटा खोज्नु पऱ्यो नि, किन सिनेमामा अर्को अडियन्स आएन भनेर। अनि गोपाल दालाई साह्रै मन पऱ्यो फिल्म त्यो थियो। अनि अहिले यो सिनेमा चाहिँ बनाउने क्रम प्लट मसँग पहिलेदेखि तयार थियो। हाम्रो रमेश दाईसँग चाहिँ त्यो अधकट्टीकै बेलामा उहाँसँग चिनजानी भएको त 18-20 वर्षै भइसक्यो, तर अधकट्टीको बेलामा चाहिँ उहाँ आउनुभयो, एडिटिङ भएकै ठाउँमा फाइनल भइसकेको थियो, सिनेमा एकछिन हेर्नुभयो। अनि त्यसपछि रमेश दाईले त्यसपछि भुइँचालो गयो, यताउति भयो, त्यसपछि दाई पनि कता कता व्यस्त हुनुभयो, सायद कतै एउटा सामाजिक कार्य गरिराख्नु भएको छ भन्ने सुनेको पाएको छु, त्यो पछि दाईले भन्नुहुन्छ आफै। र लास्ट यो 2 महिना 3 महिना अगाडि दाई अनायास मलाई फेसबुकमा भेट्नुभयो, मेरो नम्बर माग्नुभयो र तपाईँसँग सिनेमा गर्नु छ, भेट्नु पऱ्यो एकचोटि भन्नुभयो। मैले भेटेँ, गफसप भयो, अनि मैले उहाँलाई यो प्लट सुनाएँ, साह्रै मन पऱ्यो उहाँलाई। अनि उहाँले ल यसलाई डेभलप गर्नुहोस् भन्नु पऱ्यो। मैले अभिमन्यु निरवी हाम्रो राइटर आज बाहिर हुनुहुन्छ, उहाँ र म भएर यसलाई अलिकति तयार परिमार्जित यसलाई अलिकति गर्दै गयो, राम्रो गर्दै गयो, सरसल्लाह गर्दै गयो। तर टाइटल दिमागमा आइरहेको थिएन। हेर्नुहोस् है, यति टाइटल दिमागमा यति यति खालका त्यस्ता यस्ता किसिमका टाइटलहरू आए, तर त्यो कुनैले पनि मलाई गेज गर्न सकेन, कुनैले पनि मलाई एट्र्याक्ट गर्न सकेन। घर सल्लाह समेत गरेँ, वन सल्लाह गरेँ, सहर सल्लाह गरेँ, सबै सल्लाह गर्दाखेरि केही नआएपछि सोचिरहेको थिएँ। अनि मैले हाम्रो साथीहरूलाई, हामी साथीभाइ सबै छौँ प्रायः, त्यसमा एउटा हाम्रो पत्रकारहरूको एउटा ग्रुप च्याट छ, हाम्रो ग्रुप च्याट गर्छौँ हामी पत्रकार साथीहरू। अनि त्यो च्याट उसमा चाहिँ मैले के लेखेँ भने यस्तो यस्तो सिनेमा गर्दैछु, त्यसको मलाई एउटा टाइटल दिनेलाई 10,000 रुपियाँ पुरस्कार दिन्छु भनेर पनि लेखेँ। ए साथीहरू लेख्नुभयो, नाना थरी के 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 आयो, रमाइलो आयो कि खोज्दै गएँ खोज्दै कुनै त एकदम बेस्ट पनि आएका थिए। अनि त्यसपछि मसँगै साप्ताहिकमा रहनुभएका साथी हुनुहुन्छ कृष्ण भट्टराई, अनि उहाँले चाहिँ भोलिपल्ट आएर मलाई एउटा टाइटल सुनाउनु भयो। त्यो टाइटल थियो श्री सम्पत्ति। श्री सम्पत्ति सुनाइसकेपछि ओहो यो त ठिकै होला जस्तो लाग्यो। अनि त्यसपछि मैले आफ्नो टिममा पनि सल्लाह गरेँ, घरमा गएर पनि सल्लाह गरेँ, मेरो मिसेसलाई सल्लाह गरेँ। मेरो मिसेस जया शर्मा, ऊ अहिले यो सिनेमामा पहिला पनि यसमा के अरे क्रिएटिभ हेड भएर काम गरेको अधकट्टीमा, अहिले पनि क्रिएटिभ हेड भएर काम गर्दै हुनुहुन्छ उहाँले, यसमा स्क्रिप्टमा पनि मद्दत गरिराख्नु भएको छ। मेरो Mrs Jaya Sharma painting artist, उसलाई सल्लाह गरेँ, उसले चाहिँ श्री सम्पत्ति राम्रो टाइटल हो, तर त्यसमा हाम्रो अलिकति कन्सेप्टमा मिलाउने भयो भने यसको अगाडि सु थप्नुपर्छ, सुब्रतको अगाडि सु थपे अनि सुश्री थपियो। मैले त्यस्तै गरेर यहाँ तपाईँले याद गर्नु होला, टाइटलको अगाडि सु रातो छ, श्री सम्पत्ति पहेँलो छ।
तथा पत्रकार मित्रहरू, आज सुश्री सम्पत्तिको मुहुर्तमा हामी छौँ र न्वारन भइसकेको छ यस चलचित्रमा। योभन्दा अगाडि जुन सुब्रत राई साहबले गर्नुभएका अड्कटी तथा हाम्रा निर्माता रमेश टुवानाले निर्माण गर्नुभएको चलचित्र आडी बाटोका भित्र पनि मै थिएँ र चलचित्रलाई अब भर्खर मुहुर्त भएको छ। यसमा म शुभकामना दिन चाहन्छु सम्पूर्ण टिमलाई। मैले बोल्नुभन्दा पनि यस चलचित्रलाई कसरी हलसम्म प्रदर्शन र निर्माताको सेभ गर्ने भन्ने म सोच्नै पर्ने हुन्छ र यसले राम्रो डेट, जस्तै हाम्रो निर्माताजीले भन्छु म यहाँ चाहिँ तिजको डेट भनेर, अब त्यो क्यालेन्डर हेर्नु बाँकी छ, नयाँ सालको अब त्यो क्यालेन्डर आएको छैन, क्यालेन्डर हेरेर कसरी कतिखेर त्यो तिज पर्छ मिलाएर डेट राखेर हामी छलफल गर्छौँ त्यसमा चाहिँ। र मेरो दायित्व भनेको दर्शकसम्म हल कसरी मिलाउने र दर्शकसम्म चाहिँ नि यो चलचित्रलाई कसरी दर्शक हलसम्म आउने मैले बनाउने हो, त्यसमा म 100% सहमत छु र म यसलाई सहयोग गर्नेछु। र चाहिँ हाम्रो रमेश तोनाजी योभन्दा अगाडि हामी तिन भाइ जस्ता उत्कृष्ट चलचित्र, आदि बादल जस्ता चलचित्र गरेको प्रख्यात निर्माता हुनुहुन्छ, उहाँले मैले सिकाउनै परेन। र डाइरेक्टर साहब झन् उहाँ एकदमै पुरानो, उहाँ पनि पत्रकारदेखि डाइरेक्टर जुन अड्कटीमा जुन एउटा खुबी देखाउन सक्नु भएको छ। अड्कटी साँच्चै भन्दाखेरि साह्रै चल्ने चलचित्र हो, तर हाम्रो महाभूकम्पले गर्दाखेरि त्यो चलचित्र धेरै एक वर्ष पछाडि परिसकेपछि त्यो चलचित्र नचलेको हो। त्यस कारणले चाहिँ त्यसमा सिनेमा चलेन भने चाहिँ हाम्रो डाइरेक्टर साहबलाई चाहिँ त्यसमा जाँदैन, किन यो देशै अब डुबान परेको, यसमा यो चलचित्र नचलेको भन्नु चाहिँ हामी दुःख मान्नु हुँदैन, सबै नै डुबान परेको थियो हामी। त्यस कारणले अब श्री सम्पत्तिमा चाहिँ सुश्री सम्पत्तिमा चाहिँ अब सुश्री थपेर उहाँ चाहिँ श्रीमान श्रीमती नै भएर चाहिँ हामी चाहिँ हलमा ल्याउनेछौँ भन्ने म उहाँले शुभकामना चाहन्छु, सम्पूर्ण टिमले शुभकामना चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू, दाजु त देखिनँ, सबै भाइ बहिनीहरू मात्रै देखेँ, सबैलाई नमस्कार। त्यसै गरी हाम्रो निर्माता, निर्देशक, कलाकार सबैलाई मेरो हार्दिक नमस्कार। अब शुभकामना भनेको
त्यहाँबाट सेल्फी लिनु।
सबभन्दा पहिले मैले आफूलाई आफूलाई शुभकामना दिउँ। आफूलाई दिएपछि सबैलाई छरिहाल्छ। यो फिल्ममा म पनि छु, तर असाध्यै च्यापाच्यापको बिचमा परेको छु। यता झापामा अशोक शर्माको फिल्म, त्यो छोडेर अनि यसमा आउनुपर्छ, यो सिद्ध्याएर फेरि अर्कोमा, फेरि पोखरा, दौडादौडको बिचमा मैले यो सुटिङ भ्याउनुपर्छ। तैपनि जति सक्दो राम्रै गर्ने प्रयास गर्छु। यसमा अलिकति मेरो बोलीचाली अलिकति फरक हुनुपर्छ भन्नुभएको छ, त्यो म उहाँहरूले सिकाउनुहुन्छ कसरी बोल्ने। यसै गरी अब यो फागुनको 14 गतेबाट सुटिङ फागुनको 15 गतेबाट सुरु हुन्छ। ल 15 गते भनेपछि झन् त्यसै फाप्यो, किनभने 15 गते भने मलाई असाध्यै फाप्ने चिज हो। तपाईँहरूले पुरानो टेलिफिल्म हेरिसक्नु भएको छ 15 गते भन्ने, त्यही फिल्मले मलाई राजाराम पौडेल भनेर चिनाएको हो। यो पनि 15 गते सुरु हुन लागेको छ। तपाईँहरू सबैलाई हार्दिक बधाई छ। अब बाँकी काम छैन, अब चलचित्र तयार भएपछि तिजमा हेरौँला छमछमे नाच्दै नाच्दै। यति भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
ए ल, माइक तर्स्यो जस्तो छ, मैले समात्ने बित्तिकै। एनिवे, सबैजनालाई नमस्कार भन्न चाहन्छु र खासै आफ्नो भूमिका र म यो चलचित्रमा कुन वेमा एसोसिएटेड छु त्यो खासै खुलाउन सक्दिनँ। सो यो माइक लिएर चाहिँ म सम्पूर्ण टिमलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। सुब्रत दाई, all the best, I love you, you know that. फागुन 15 गतिबाट सुटिङ स्टार्ट हुँदैछ, मेरो बर्थडेको दिन हो, सो एकदमै लकी रहोस् यो प्रोजेक्ट यहाँलाई। र राजाराम दाईले भन्नुभयो जस्तै तिजमा एकदम राम्रो चलचित्र लिएर सुब्रत दाई र टिम आउँदै हुनुहुन्छ, जसमा म पनि एउटा सानो भूमिकामा देख्नुहुन्छ यहाँहरूले। Thank you दाई मलाई सम्झिनु भएकोमा र एन्टायर टिमलाई congratulations and let's do this. Thank you.
I think हामीले इन्डस्ट्रीलाई हेर्दाखेरि अनि जति पनि मुभिज एभ्री विक आइरहेछ, I think सबै मुभी सक्सेस हुनुपर्ने जरुरत पनि छैन होइन। एन्ड अल्सो अडियन्सेसको भ्यूमा चाहिँ there might be different audiences होइन। कसैलाई लभ स्टोरी मन पर्ला, कसैलाई कमेडी जनर मन पर्ला, कसैलाई एक्सन मन पर्ला। एन्ड अल्सो निखिलजीको मुभीमा काम गर्दाखेरि चाहिँ I don't know, मैले भर्सिट्यालिटी एउटा एक्सप्लोर गर्न पाएँ होइन। एन्ड दुइटै मुभीमा मेरो क्यारेक्टर डिफ्रेन्ट छ। एन्ड सुब्रत जीको क्यारेक्टर चुज गर्दाखेरि चाहिँ I think I looked up on the story. Story is very outstanding and मेरो क्यारेक्टर पनि उहाँले जसरी मलाई सम्झाउनु भयो, बुझाउनु भयो होइन, फ्युचरमा चाहिँ I think मैले त्यो भर्सिट्यालिटी देखाउन सक्छु एन्ड अन स्क्रिन पनि त्यतिकै राम्रो देखाउनु I think hope छ मलाई, होपफुल छु। And that's it.
Nikhil दाईसँगै काम गरिरहँदाखेरि चाहिँ त्यो टिमबाट बाहिर निस्किनुलाई सारालाई गाह्रो
नो, not at all, त्यस्तो केही पनि छैन, किनभने म त एउटा इन्डिभिजुअल पर्सनालिटी हो एन्ड it's my decision कुन मुभी गर्ने कुन मुभी नगर्ने भनेर। सो त्यस्तो निस्किनुपर्ने गाह्रो चाहिँ मेरो केही पनि थिएन।
गाह्रो भन्दा नि खुसी लागिरहेछ नि, अभियसली बल्ल बल्ल काम पाइरहेछ, एकदमै रमाइलो लागिरहेको छ होइन। अनि अब राम्रो प्रोजेक्टहरू छ, त्यसले गर्दा फेरि पनि अझ धेरै मेहनत गर्नुपर्ने भएको छ, अझ धेरै मेहनत गर्छु भनेर सोचेको पनि छु। अहिलेसम्म अब जसरी जुन तरिकाले मलाई अब मेरो अडियन्सहरूले मन पराइदिइरहनु भएको छ त्योभन्दा टोटली डिफ्रेन्ट छ अहिले मैले गर्न लागेको क्यारेक्टरहरू। सो अलिक च्यालेन्जिङ पनि छ, त्यसले गर्दा फेरि गाह्रो भन्दा पनि एकदमै एक्साइटेड छु।
दाइसँग मेरो एकदमै एक्सप्लेन गर्न नसक्ने रिलेसनसिप छ। म इभन मिस टिन हुनुभन्दा अगाडिदेखि म उहाँलाई चिन्छु होइन। सो उहाँले एउटा एकदम स्पेसल, एकदमै राम्रो भूमिकामा, भोलि गएर यहाँले ला किन सोध्यो सोध्यो भन्नुहुन्छ होला सायद, तर राम्रो भूमिकामा राम्रो प्रेजेन्ट गर्न लाग्नु भएको छ। सो एक्साइटेड पनि छु।
आगामी दिनमा देख्न पाइन्छ अतिथि भूमिकामा तपाईँ?
त्यो त मैले पहिला पनि गरिरहेको छु, नगरेको होइन। जस्तो हामीले कुनै फिल्ममा एउटा गीतसँग मात्रै एसोसिएट भयौँ भने पनि त्यो पनि स्पेसल अपियरेन्स हो, जुन मैले कति फिल्ममा गरिसकेँ, जस्ट गीत सङ्गीतसँग मात्रै एसोसिएट भएर, र त्यसलाई पनि स्पेसल अपियरेन्स नै भनिन्छ होइन। सो नगरेको होइन, लिड मात्रै गर्नुपर्छ भन्ने मलाई जरुरी लाग्दैन। यदि कुनै पनि भूमिकाले, चाहे त्यो गीत सङ्गीतको थ्रु होस् या सानो भूमिका तर पावरफुल लाग्छ मलाई भन्ने, म चाहिँ त्यसरी त्यसलाई डिफ्रेन्सिएट गर्दिनँ, अहिलेसम्म गरेको छुइनँ।
अब के लाग्छ, कमेडी नै लाग्छ होइन। वास्तवमा मेरो उद्देश्य नै त्यही हो, जग हँसाऊ होइन, अनि जग हँसाऊ के, जग हँसाऊ भनेर नराम्रो शब्दमा बुझिन्छ, जगले हाँस्यो भने नराम्रो भनेर बुझिन्छ, तर जग हाँस्दाखेरि मतलब जग भनेको संसार हाँस्दाखेरि एउटा पोजिटिभ भाइब्स पनि त आउँछ नि होइन। हामी कति तनावमा छौँ, कति टेन्सनमा छौँ, अघि भर्खर यहाँ आउँदाखेरि बाटो देखिहाल्नु भयो हालत होइन। हामी पोलिटिकल कुराहरूबाट पनि, इभन सोसियल कुराहरूबाट पनि र आर्थिक कुराहरूबाट पनि कति नेपाली, हामी सबै नेपालीहरूमा एक किसिमको नचाहिँदो खालको एउटा टेन्सन छ हामीलाई। त्यो टेन्सनबाट 2 घन्टाको समय भए पनि हाँसेर रमाइलो गरेर दर्शकहरू फर्किउन्, खुसी हुन्, मेरो उद्देश्य त्यही नै रहन्छ। र अहिले एउटा लहर पनि चलेको छ कमेडीको, के सायद त्यही कारण कमेडीका सिनेमाहरूलाई रुचाइएका पनि होलान् जस्तो लाग्छ। र कमेडी कहिले पनि पुरानो हुँदैन र नराम्रो हुँदैन। अहिले पनि हामी पुराना पुराना कमेडी सिनेमाहरू पनि फर्की फर्की बारम्बार हेर्छौँ। कमेडीले चाहिँ र गीत सङ्गीतले सिनेमालाई राम्रो बनाउँछ लाग्छ। यसमा त्यही भएर गीत सङ्गीत पनि हामीले राम्रो गर्न खोजेका छौँ। सुरेश अधिकारी दाई धेरै पछि कमब्याक भनौँ यसलाई, अथवा उहाँको धेरै पछि सोलो सङ्गीतकारको रूपमा यसमा आउँदै हुनुहुन्छ। उहाँले राम्रो गीतहरू दिनुभएको छ, सबैलाई मनपर्छ र सबैको साथ रहेको छ। सबै टिम, मेरो जुन टिम हामीले बनाएका छौँ, टिम बनाउन मलाई लगभग 2 महिना लाग्यो। त्यो टिम खोजिकन राम्रोसँग छानी छानिकन लिएर आएको छु। उहाँहरू सबैले मलाई राम्रो काम दिनुहुनेछ, सबैले सपोर्ट गर्नुहुनेछ भन्ने आशा गरेको छु।
त्यही हो, कान्छीमा नेगेटिभमा छु, कोहलपुरमा फेरि नायककै रूपमा छु। यसमा आएन आवाज? यसमा पोजिटिभ नै हो, तर कस्तो खालको पोजिटिभ भन्ने अब मिलाएर बुझ्नु न, पछि फोन गर्छु तपाईँलाई। पोजिटिभ नै हो यसमा पनि। अब बाँकी नखुला फेरि सुब्रत दाइले बजेट काट्नु होला होइन, त्यही छ दाइ। Thank you.